नमस्कार, मेरो नाम कुमार विक, तेह्रथुम जिल्ला लालिगुराँस नगरपालिकाको वडा नम्बर 8 को उम्मेद्वार, नेकपा माओवादी केन्द्रको वडा अध्यक्षको उम्मेद्वार। म आफै पनि एउटा युवा, वैदेशिक रोजगारबाट फर्केको युवा र देशमा आमूल परिवर्तनपछि युवाहरू राजनीतिमा आउनु भएको छ। देशको विकास हुनुपर्छ, युवाहरूले रोजगारी पाउनुपर्छ र सबै शोषित पीडित जनसमुदायले अधिकार चाहिँ पाउनुपर्छ भन्ने कुरामा केही राजनीतिक उथलपुथलहरू भए। त्यसले केही संरचनाहरू खडा गर्यो, सङ्घीयता आयो, धर्मनिरपेक्षता आयो र संविधानको कार्यान्वयन पनि भयो र यो समग्र सङ्घीयतालाई कार्यान्वयन गर्ने एउटा माध्यम, एउटा थलो, गाउँ गाउँमा सिंहदरबार भन्ने एउटा नारा पनि छ। त्यो थलो भनेको वडा हो र वडाको सम्पूर्ण विकास युवाको हातमा हुनुपर्छ भन्ने एक खालको मान्यता पनि छ र वितृष्णा अहिले राजनीतिमा बढिरहेछ युवाहरूको र त्यो वितृष्णालाई चाहिँ कम गर्न राजनीति विशुद्ध सेवाभावले हुनुपर्छ, देशको विकासको लागि हुनुपर्छ, आफ्नो गाउँको विकासको लागि हुनुपर्छ भन्ने एक खालको सन्देश दिनको लागि पनि मेरो उम्मेदवारी हो। र माओवादी उठाएका एजेन्डाहरूलाई कार्यान्वयन गर्ने र गाउँको विकास गर्ने मामलामा युवाहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले उम्मेदवारी दिएको छु। र मेरो आधार भनेको मसँग स्पष्ट भिजन छ, यो गाउँको विकासको लागि सुशासन, विकास र समृद्धिको एउटा नारा अहिले छ र त्यो नारालाई चाहिँ साकार पार्न स्पष्ट गाउँको सबै क्षेत्रलाई समेटेर एक खालको विकासको भिजन मैले सामाजिक सञ्जालमा पोस्ट्याएको छु। र एउटा युवा भएको नाताले पनि मेरो आधार भनेको, जित्ने आधार भनेको त्यही मेरो एजेन्डा हो, मेरो इमान्दारिता हो र मेरो सेवाभाव। केही गर्नुपर्छ भन्ने, युवाले यो समाजको लागि केही गर्नुपर्छ भन्ने एउटा सेवाभाव मेरो जितको चाहिँ आधार भयो। र मलाई हँसिया हतौडा, गोलाकारभित्रको हँसिया हतौडामा चाहिँ मतदान गरेर विजयी गराइदिनुहोस्। म एउटा विकासको एउटा आधारशिला म खडा गर्न चाहन्छु, योजनाबद्ध विकासको लागि म आधारशिला खडा गर्न चाहन्छु र सबैलाई मिलाएर समन्वय गरेर विकासको बाटोमा डोर्याउन चाहन्छु, न्यायको बाटोमा डोर्याउन चाहन्छु र आएका चाहिँ उपलब्धिहरूलाई चाहिँ सबै मिलेर संस्थागत गरौँ, एउटा सत्यलाई अँगालौँ भन्न चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।